जेनजी आन्दोलन अर्थात् भाद्र महिनाको 23 गते सोमबारको दिन हामी सबै नेपालीहरूको लागि एउटा कालो दिन रहेको थियो। हालसम्म 72 जनाले आफ्नो ज्यान गुमाइसक्नु भएको छ। धेरै विद्यार्थी लगायत सुरक्षाकर्मीहरू जो जति पनि दिवंगत हुनुभयो उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने म कामना गर्दछु। लगायत धेरैजना घाइते हुनुभएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभ म कामना गर्दछु। यो हाम्रो जेनजी आन्दोलन सामाजिक सञ्जाल सरकारले बन्द गर्ने निर्णय गरिसकेपछि सबैजना आक्रोश भएको अवस्था थियो। त्यसको केही दिनपछि चन्द्रग्रहण लागेको अवस्था थियो। 22 गते राति 10 बजेर 11 मिनटदेखि 1 बजेर 41 मिनटसम्म जुन चन्द्रग्रहण लागेको अवस्था थियो र त्यसकै भोलिपल्ट अर्थात् 23 गते बिहान 11 बजेदेखि यो आन्दोलन एउटा प्रोटेस्ट स्टार्ट गर्छु भनेर सबैजना जेनजीहरू सडकमा उत्रिने भए र त्यसपछि भयावह स्थिति जुन नसोचिएका घटनाहरू अवस्थाहरू चाहिँ हामीले भोग्नु पर्यो। म यसको लागि एकदम हृदय विदारक भएको छु। जेनजी आन्दोलन हुनुमा हाम्रो कुण्डली अनुसार अर्थात् ग्रह प्लानेटरी पोजिसनहरू यो नेपालको के अवस्थाहरू रहेको थियो, त्यो बेला चाहिँ ग्रहहरूको खेल के कारणले यस्तो भएको हो भन्ने कुराहरू हजुर समक्ष म सानो प्रस्तुति जानकारी दिन उपस्थित भइसकेको छु। हाम्रो देश नेपालको वृश्चिक राशि र कर्कट लग्न रहेको छ। त्यो दिनको मैले ग्रह अवस्थाहरू केलाउँदाखेरि चन्द्रमा कुम्भ राशिमा अर्थात् मृत्यु स्थानमा राहुसँग चन्द्रग्रहण दोष लगाएर बसेको अवस्था छ र दोस्रो स्थानमा सूर्य, बुध र केतु अवस्थित भइरहेको कारणले गर्दाखेरि यो जुन हाम्रो यो प्रोटेस्ट भनेर सरकारलाई जेनजीहरूले आन्दोलन गर्नुभयो, यो आन्दोलन हुनुमा सबैभन्दा राज्यको लागि कारक ग्रह भनेको सूर्य ग्रह रहन्छ। सूर्य केतुसँग ग्रहण दोष बनाएर बसिरहेको कारणले गर्दाखेरि यो सरकारको लागि पनि एउटा ठुलो च्यालेन्जिङको रूपमा हुन पुग्छ। एउटा सामान्य आन्दोलन भनेर गइएको थियो, तर त्यहाँ भयावह स्थितिहरू भइरहेको अवस्था थियो। त्यसपछि सरकारलाई पनि टाउको दुखाइको विषय बनेको थियो। त्यो घटना हुनुभन्दा केही दिन अगाडि मात्र सामाजिक सञ्जाल बन्द गर्ने भनेर जब सरकारले निर्णय गर्नुभयो, त्यसपछि सबै युवा युवती आक्रोश अलिकति चित्त नबुझाइएको अवस्था थियो र हाम्रो कुण्डलीमा सामाजिक सञ्जाल कम्युनिकेसनको कारक ग्रह मर्करी अर्थात् बुध ग्रहलाई लिन्छ। त्यो बुध ग्रह, सूर्य ग्रह र केतुसँग बसिरहेको कारणले गर्दाखेरि जड दोष र सूर्यग्रहण दोष पनि बनाएर बसिएको थियो। त्यो कारणले गर्दाखेरि धनस्थानमा बनेको कारणले गर्दाखेरि धनहरू क्षति हुने, सरकार पक्षमा नराम्रो हुने, सरकारलाई च्यालेन्ज हुन जाने रूपमा पुग्न गयो। र चन्द्रग्रहण घटना हुनुभन्दा अघिल्लो दिन मात्रै चन्द्रग्रहण एकदम स्ट्रङ चन्द्रग्रहण योग परेको थियो। त्यो चन्द्रग्रहणको इफेक्ट 9 दिनसम्म रहन्छ भन्ने कुराहरू हाम्रो ज्योतिष्य शास्त्रमा उल्लेख गरिएको छ। तेस्रो स्थानको मङ्गलको अवस्थित हुनु भनेको एकदम तृतीय मङ्गललाई एकदम शुभ र बली मानिन्छ। तपाईहरुलाई अवगत नै छ, यो जुन जेनजी आन्दोलनपछि धेरैजना दिवंगत हुनुभयो, भोलिपल्ट आगजनीहरू लाग्यो जुन भाद्र 24 मङ्गलबारको दिन रहेको थियो। त्यो दिन जब मङ्गलबार मङ्गलसँग रिलेटेड तत्त्व लिन्छ, मङ्गल भनेको फायर प्लानेट, आर्मी, पुलिस, सुरक्षाकर्मीहरू लिने गरिन्छ। मङ्गलबारको दिन यो आगजनी हुनुमा न्युमरोलोजी अनुसार 2025 हजुरहरूले क्यालकुलेट गर्नुहुन्छ भने 2025 गर्दाखेरि चाहिँ टोटल 9 नै आउँछ। यो 9 भनेको मङ्गल कारक अर्थात् इङ्ग्लिसमा हेरेर मार्स भन्ने एउटा चाहिँ ग्रह छ जुन अग्नि तत्त्व ग्रह हो, फायर एलिमेन्ट ग्रह हो। सुरक्षाकर्मीहरू, आर्मी, पुलिस, सेनाहरू सबै त्यो मङ्गलले निर्धारित गर्छ। यो सबै क्याटेगोरीहरू सबै मङ्गलमा बस्छ र 2025 पनि 9 नै आउनु, सेप्टेम्बर पनि 9 नै महिना हुनु र गते पनि सेप्टेम्बर 9 पनि 9 नै आउनु हो। यस्तो सबै कारणले गर्दाखेरि चाहिँ यो आगजनीहरूको पनि भयावहहरू देखिएको, त्यसबाट सरकारलाई घाटा भएको, धेरैजना आफ्नो ज्यान गुमाउनु परेको, नराम्रो झैझगडा, सबैजना रक्तामेव एक आपसमा दाजुभाइ दिदीबहिनीहरू सबैजना लड्नु, एकले अर्कोलाई दोष लाउनु, यस्ता खालका थुप्रै आगजनीहरू भएर आगा लागेर पनि धेरैजनाले आफ्नो ज्यान गुमाउनु भएको अवस्था छ। यो न्युमरोलोजी अनुसार पनि मङ्गलको प्रभाव एकदम देखिएको थियो यो वर्षको सुरुदेखि नै। हजुरहरूले याद गर्नुहुन्छ भने पहिलेदेखि नै विमान दुर्घटनाहरू पनि अलिकति धेरै रूपमा भएको, बस एक्सिडेन्टहरूदेखि लिएर एयरप्लेन एक्सिडेन्ट, हरेक यात्राहरू गर्दा पनि एकदम असहज हुने, नराम्रो।
हुने यस्ता घटनाहरू सुरुदेखि नै यो वर्षको प्रारम्भदेखि नै देखिरहेको थियो। चन्द्र मृत्यु स्थानमा गएर बनिरहेको कारणले गर्दाखेरि चन्द्रग्रहण दोषको इफेक्ट एकदमै नेपालको लग्नको मालिक चन्द्रमा गएर मृत्यु स्थानमा जानु र राहुसँग बस्नु भनेको एकदमै म के भन्छु हजुरहरूलाई यो भिडियो मार्फत भने हाम्रो देश ठुलो दुर्घटनाबाट बचेको छ भन्न चाहन्छु। यसको कारण कतै न कतै यो कुण्डलीमा सबै ग्रह गोचरहरू मैले केलाई राख्दाखेरि के देखेँ भन्दाखेरि एउटा मङ्गलले काहीँ न काहीँ सपोर्ट गरेको अवस्था। मङ्गल केलाई लिन्छ? आर्मीसँग लिन्छ। पुलिस, आर्मी स्पेसल्ली सेना ग्रह भएको कारणले यसलाई सेनापति ग्रह पनि भनिन्छ र काहीँ न काहीँ हामीलाई चाहिँ आर्मीहरूले पनि सेभ गरेर चाहिँ यो देशलाई चाहिँ ठुलो दुर्घटनाबाट बचाइएको भन्न चाहिँ म चाहन्छु। र नवम स्थान अर्थात् भाग्य धर्म स्थानमा शनि अवस्थित हुनु, मीन राशिमा अहिले शनि अवस्थित हुनुहुन्छ, प्लस वक्री अर्थात् रेट्रोगेट भएर बसिरहेको अवस्थाले गर्दाखेरि धर्महरूमा हानि हुने, भाग्यमा हानि हुने र मङ्गल र शनिको परस्पर दृष्टि भएको कारणले गर्दाखेरि द्वन्द्व हुन्छ भन्ने कुराहरू देखिएको छ। र यो मङ्गल र शनि जब एक आपसमा देख्छन् ठुलो विस्फोटक योगहरू हुने, मास डेथ, धेरैजना आफ्नो ज्यान गुमाउनु पर्ने अवस्थाहरू, यो कनेक्सन स्याटर्न अर्थात् शनि, मङ्गल अर्थात् मार्सको यो कनेक्सन दृष्टिले परेको भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। मैले मेरो कार्यक्रम मार्फत यो वर्षको प्रारम्भदेखि नै 2025 अर्थात् 2082 सालको राजा मङ्गल र मन्त्री शनि भन्ने कुराहरू हजुरलाई सुरुदेखि नै जानकारी दिँदै आइरहेको थिएँ। जब मङ्गल राजा हुनु र मन्त्री शनि हुनु भनेको एक आपसमा एकदम द्वन्द्व गर्ने ग्रह, एक आपसमा एकदम एन्टी, एकदमै एन्टी इनिमी खालका ग्रहहरू यो दुईटा भएको कारणले गर्दाखेरि माथिल्लो लेभल मङ्गलको कारक र तल एक्जिक्युटिभ लेभलको चाहिँ शनि कारक यो कहिले पनि नमिल्ने भएको कारणले गर्दाखेरि यो 2082 साल नेपालको लागि एकदम घात हुन्छ भन्ने कुराहरू त मैले सुरुदेखि नै भन्दै आइरहेको थिएँ। बृहस्पति ग्रह द्वादश स्थानमा जानु त्यति राम्रो देखिँदैन र हाम्रो छिमेकी देश अर्थात् इन्डियाबाट पनि हामीले न्युजहरूमा हेर्न पाइन्छ, इन्डियाको सुरक्षाकर्मीहरू एउटा निर्णय नगरेको खण्डमा त्यहाँबाट आर्मीहरू पठाउने। छिमेकीको मालिक अर्थात् कर्कट लग्नमा तेस्रो स्थानको मालिक बुध बाह्रौँ भएर केतुसँग जब बसेको छ, आफ्नो वैदेशिक अर्थात् छिमेकी राष्ट्रहरूबाट पनि त्यति राम्रो हुँदैन भन्ने कुराहरू पनि प्रष्ट रूपमा कुण्डलीमा चाहिँ यो ग्रह गोचरहरू बनिएको अवस्था एकदम रहेको छ। नेपालको लागि यो वर्ष एकदमै खराब र मैले यसो कुण्डली केलाउँदाखेरि अलिकति आर्थिक पक्षहरू र नेपालको लागि केही राहत हुँदै अलिकति प्लस पोजिटिभ पोइन्ट भनेको चाहिँ आफ्टर यो कार्तिकपछि अर्थात् मङ्सिर लागिसकेपछि चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा कुण्डलीमा देखिएको छ। र जुन अहिलेको निर्णायक मण्डलले पहिलो महिला प्रधानमन्त्रीमा प्रमुखमा चुनिएको छ, उहाँ चाहिँ अलिकति एकदम राम्रो टाइममा शपथ लिनुभएको छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई जानकारी दिन चाहन्छु। उहाँले चाहिँ हाम्रो देशलाई केही राहत दिनुहुन्छ, राम्रो गर्नुहुन्छ, नेपाललाई अग्रसर हुनमा हेल्प गर्नुहुन्छ र केही समयपछि फेरि 6 महिनापछि चुनाव गराउने भन्ने कुराहरू छ। उहाँहरूलाई म शुभकामना दिन चाहन्छु। जसरी हुन्छ हाम्रो देश एकदम निर्भर रहोस्, कसैको अन्डरमा बस्न नपर्ने, आफ्नै छाती जुन हामी गोर्खाली नेपाली भनेर एउटा संसारभरि एउटा पहिचान छ, कहिले पनि हाम्रो यो पहिचान नगुमोस् भन्न चाहन्छु। दृश्यहरू देख्दा, यो भयावहहरू देख्दा मनमा हामीलाई पनि नराम्रो लागिरहेको छ। यो राम्रो होस् भन्ने शुभकामना दिँदै म आजको लागि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू सुरक्षित रहनुहोस्, खुसी रहनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।